तर 100K लेखेको त्यो फुलाउनेवाला बेलुन हुन्छ नि, त्यो हाम्रो यहाँ चपुरमा नपाएर। अनि एउटा कुरा भन्नै बिर्सेको मैले, त्यो दिन त्यसको भोलिपल्ट आएर फेरि त्यो ब्लास्ट नफुटेको को फेरि अर्को चेन्ज गरेर लगाएको छ। आज त्यही फोड्ने हो साथीहरू। मुक्तिनाथ बाबाले मलाई धेरै कृपा गर्नुभयो। मान्छेको कति धेरै धेरै भ्युज हुँदाखेरि पनि 100K पुगेको छैन, आफ्नो चाहिँ भ्युज चाहिँ छैन भिडियोहरूमा। अनि सब्सक्राइबर्स चाहिँ पुगेको छ कति अहिले 149 केमा चाहिँ दौडिरहेछ। उहाँ एक दिनको लागि, एक 10-12 घन्टाको लागि उहाँ आउनु भएको। अब फेरि भोलि त गइ नै हाल्नुहुन्छ। रेडी के हो, बन्द हो कि क्या हो? वाह! पड्का, छोरी, पड्का। यसलाई पड्काउने आएन। Thank you so much.
चामल।
हेलो साथीहरू, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। फाइनली आज चाहिँ हामी 100K subscriber complete भएको मनाउन थालिरहेछौँ। तर मैले सोचेको थिएँ कि भिडियो लामो हुन्छ भनेर चाहिँ भिडियो नबनाउने, एकैचोटि बेलुकैदेखिबाट मात्र बनाउनु भनेर। तर 100K लेखेको त्यो फुलाउनेवाला बेलुन हुन्छ नि, त्यो हाम्रो यहाँ चपुरमा नपाएर म खोज्दा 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 हैरान भइरहेको छु। अनि त्यही भएर किन भिडियो नगर्ने भनेर भिडियो गर्न थालिहालेको साथीहरू। म अहिले तिन चारवटा पसल गइसकेँ, डिपार्टमेन्ट स्टोरहरू पनि गइसकेँ होइन, मिनी मार्टहरू पनि जति पनि यहाँ छ गएँ, तर काहीँ पनि पाइरहेको छैन। त्यही भएर हजुरहरूलाई अब यहाँ एउटा यो सगुन बेकरी छ, यसमा नि पाउँदैन होला भनेर म नआएको, तर अब सबैजनाले यतै जानु न भनेर भन्नुभयो र म यहाँ पसलमा नै जान थालेको। साथीहरू तयारी हुँदैछ। अब भिडियो लामो हुन्छ भनेर एकैचोटि बनाउने भनेको त सामानहरू जुटाउँदा जुटाउँदै अब कहिले के नपाउने कहिले के नपाउने भएर चाहिँ अनि बनाइदिउँ न त जस्तो लागेर अनि बनाइदिएको। भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू। म अहिले जाँदैछु यहाँ एउटा बेकरीमा, त्यहाँ पनि पाउँछ पाउँदैन हेरौँ अब। फाइनली यहाँ चाहिँ यत्रो पसलहरू दौडेर चाहिँ बल्ल बल्ल पायो, तर 100 100 मात्रै पायो। अब के चाहिँ म अस्ति नै त्यो हाम्रो ब्लास्ट नफुटेको थियो नि, त्यो मार्टबाट लिएर आउँछु। त्यहाँ अल्फाबेट चाहिँ छ जस्तो लागेको थियो, अनि त्यहाँबाट लिएर आउनु पर्ला, त्यहाँ जान्छु अब त्यहाँ खोज्नलाई। अनि एउटा कुरा भन्नै बिर्सेको मैले, त्यो दिन त्यसको भोलिपल्ट आएर फेरि त्यो ब्लास्ट नफुटेको को फेरि अर्को चेन्ज गरेर लगाएको छ। आज त्यही फोड्ने हो साथीहरू। ल म त्यता जान्छु है। फाइनली पायो। फाइनली दुई चारवटा पसल दौडेर पाइसकेको छु साथीहरू। अब म जान्छु कपडा लिनको लागि। मेरो हस्बेन्ड हेटौँडा आइसक्नु भएको छ। बजिसक्यो 5, कतिखेर पो हुने हो। उहाँबाट सुमो नपाएर, गाडी नपाएर कति बेर, कति 1 बजीतिर त हिँड्नु भयो होला, अराउन्ड 1 त्यस्तै 1 बजीतिर जस्तो हिँड्नु भयो होला। 4, 5 भरे 6 नै बज्ला, 6, 7 बज्ला, 6:45 होला। म बल्ल बल्ल पाएँ। अब जान्छु कपडा लिन, कपडा लिएर म आफ्नो तयारी गर्दै गर्छु साथीहरू। केक पनि बनिसक्यो भनेर कल आएको थियो। ल फाइनली पायो साथीहरू। अब अरू म्यानेजमेन्ट गर्दै गर्छु, तपाईँहरू हेर्दै गर्नु होला। म चप्पलमा हिँड्दैछु। I'm very excited साथीहरू। कहाँ राखेको छ स्कुटर त उहाँ? ल साथीहरू, कपडा लिएर आएँ, कपडा लिएर आएँ। त्यसपछि अनि म सिधै त्यहाँ उयसकोमा गएँ, के अरे, बेकरीमा गएँ कि त्यहाँनिर कन्फर्म गर्नका लागि, किनकि म त लिन जाँदिनँ। अनि त्यसपछि त्यहाँ केही सामानहरू थियो लिनु, त्यहाँ अर्डर गरेर अनि त्यसपछि मैले भनेको ठाउँमा ल्याइदिनु भनेर त्यहाँनिर भन्न गएँ। त्यसपछि थ्रेडिङ गरौँ कि भनेर गएको, दुई ठाउँमै बन्द छ। अनि ठिकै छ, यतिकै काम चलाउँछु भनेर अनि त्यसपछि आइहालेँ। म धेरै खुसी छु। कारण चाहिँ के भिडियोमा चाहिँ भ्युज छैन मेरो। मान्छेको चाहिँ कतिजनाको हेरिरहेको छु कि मान्छेको भिडियोमा चाहिँ कति धेरै भ्युज हुँदाखेरि पनि 79K होइन, यस्तो के 80K, 50K सब्सक्राइबर्सहरू देखिन्छ। मेरो चाहिँ हेर्नुहुन्छ भने अब के भन्छ, भ्युज छैन, भिडियोमा भ्युज छैन, 200, 150, 300 होइन, त्यति मात्र छ। जस अब कुन भिडियोले यतासम्म आयो भन्ने त हजुरहरूलाई पनि थाहा होला होइन। जस मुक्तिनाथ बाबाले मलाई धेरै कृपा गर्नुभयो। अनि त्यसपछि अब त्यही एउटा सर्ट्स भिडियोले गर्दाखेरि यति भइयो। तर एक्साइटेड के म एकदम। मान्छेको कति धेरै धेरै लामो भिडियो, सरी, मान्छेको कति धेरै धेरै भ्युज हुँदाखेरि पनि 100K पुगेको छैन, आफ्नो चाहिँ भ्युज चाहिँ छैन भिडियोहरूमा। अनि सब्सक्राइबर्स चाहिँ पुगेको छ कति अहिले 149 केमा चाहिँ दौडिरहेछ भने 1,49,000 जति रनिङ भइरहेछ अहिले भनेपछि। तै पनि के भने अब यो गोल्डन मोमेन्टलाई त अब सेलिब्रेसन गर्नै पऱ्यो। भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू। यस्तै छ, तयारी चल्दैछ। अब जान्छु, रेडी हुन्छु, के के गर्नुपर्ने कुराहरू गरौँला, भिडियोलाई हेर्दै गर्नु होला। फाइनली हामी रेडी भइसकेका छौँ साथी। जम्मा एक दिनको लागि, एक 10-12 घन्टाको लागि उहाँ आउनु भएको। अब फेरि भोलि त गइ नै हाल्नुहुन्छ, मात्र यही सेलिब्रेसनको लागि आउनु भएको। हामी लगभग रेडी भइसकेका छौँ, अब हामी जान्छौँ साथीहरू। धेरै बेलुका भइसकेका छौँ, अब हामी जान्छौँ। तपाईँहरू पनि इन्जोय गर्नु होला। ए नानी, खोइ मम्मी, खोइ मम्मी चाहिँ? ए ए ए ल, हामी हिँड्दैछौँ साथीहरू। मेरो पतिदेव यहाँ चाहिँ दुईजनालाई हिरोइनी बनाइदिएको मैले। आमा ल, यहाँ अलिकति बत्ती आएको देखेर गरे साथीहरू। ल आज चाहिँ भव्य होला जस्तो छ। आयो, thank you बुढा। तर thank you किन नि, तपाईँको पनि त हो नि, तपाईँको फर्ज भन्छ हो क्या नि दिदी। दिदीले फेरि थाहा छैन भने होला। साथीहरू हेर्दै गर्नु होला अन्तिमसम्म अब कस्तो हुन्छ। यतिखेर भइसक्यो, कति बजी? 8 बजिसक्यो होला। हामी आइसक्यौँ। ल सबैजना रेडी। के हो, बन्द हो कि क्या हो? आउनु ल, के अरे? अँ अँ होला सायद, आउनु ल ल आउनु होला साथीभाइ। हजुर, बर्गर गरिएन, आउँछ त, आउनु आउनु। खाली चाहिँ छ कि छैन? अँ यही बिचमा हुन्छ, यहीँ हुन्छ होला। बस बस्नु, म यहाँ बेलुन फुलाउनको लागि त हामी चाहिँ यहाँनिर मनाउँछौँ। म बेलुनहरू फुक्ने काम गर्छु। अब मिल्छ, यसलाई टाँस्नु मिल्छ, मिल्दैन? मिल्छ। ए मात्र अहिले उयो गरिदिनु, पहिला बोकेर एक दुईवटा फोटो खिच्ने अनि त्यसपछि ल। कति टाइम लाग्छ? हो नानी, अनि त्यो साइडमा पङ्खा छैन नि, पङ्खा मिलाइदिनु न पहिला, पङ्खा भनिदिनु। हेरौँ बाबा के कस्तो बनेको रहेछ, केले निकाल्ने त बाबा?
काट्ने कुरो छैन केही? उयोले काट्यो त।
काटिन्छ। यो मिलेन।
भयो। कसो?
वाह, राम्रो छैन बाबा, हेर्नु त नानीले त त्यो मोबाइलले यहाँ एउटा फोटो खिचिहाल्नु गर्न थालिसक्यो हल्लेको के।
त्यहाँ बिग्रेछ।
नानी अलिकति लौ त।
ओ my God बाबा, अब भन्नु त, अब चाहिँ भन्नु त तपाईँले मङ्गलको दिउँसो खिच्नु। बाबा यसलाई के गर्ने, यो गल्छ। छिटो गर्नु, त्यो मान्छे क्यामेरा कहाँ ननिकाले मुख भन्नु। बाबा उयोलाई पैसा चाहिँ झिकेर दिनु न त्यो मान्छेलाई, 1250 रुपियाँ यो, अनि केकलाई मिलाएर राखिदिनु ल बाबा। गला दिदी म आइरहेको छु ल। नानी किन आउनु भएको? यो केक पक्रिनु क्या?
बाबा त्यो भाइलाई पैसा, त्यो भाइलाई
हजुर नानी तिमीहरू फोटो खिच्ने खिच्दै गर्ला। दिदी त्यो केकको पनि एउटा खिचिदिनु न।
हेर्दैछु।
यसरी बोक्यो लु लु है भएन, लाइट आयो। बोर्डर चाहिँ अलिकति उयो भएछ के बाबा है, त्यो माथि अलिकति सारिदिनु पर्छ के, बोर्डर अलिक बढी भएछ। पहिला आउनु तपाईँ र म खिच्ने, अनि त्यसपछि नानी यसबाट पनि खिचिदिँदै गर। बाबा छोरा बाबा उल्टो भयो कि सुल्टो भयो? तपाईँहरू खिच्नु दिदी तपाईँ पनि खिच्नु एउटा, म यहाँबाट खिचिदिन्छु। यसलाई यहाँ नानी मिल तिमी मिलाइदिनु गर नानी। दुईजनै बसेर खिचिदिन्छु।
यता उता बाबा।
भयो रे
वा।
बाबा, अरू कुनै भयो? भयो ल। यसमा गर्दाखेरि केक चाहिँ काट्ने बेला खिचिदिनु ल। यस्तो त भ्लग बनाएछ, मलाई अचम्म लागेर मात्र रेकर्ड भइरहेछ है। बाबा केही बोलेको छैन नि जस्तो अरूले जस्तो।
अँ।
भन्दा भन्दै के जे बोले त्यही पुरा हुने मेरो टिको त के भएको छ? यहाँ यस्तो बनाइदिई त हाल्यो मान्छे पनि त्यस्तै छ, जानेन गाडी। काठमाडौँबाट तपाईँ कति 1 लाखको गाडी लानु, 1,50,000 गाडी यहाँ ला हो।
केक पनि काटेर देख्ने होला। अलि उता लानु त केक।
अलि उता गएको छोरी दिदी तपाईँ अलि उता
तपाईँ यहाँ बस्ने होइन कुनामा?
साइडमा
बसेर फुटाउने छोरी। उयो एकछिन त पङ्खा बन्द गर्नुपर्छ होला, यो झिरझिर कता कता उडाउला त, डरै लाग्दो।
भयो।
भयो बाबा रेडी? ल आउनु ल। स्प्रे दिदी, यो स्प्रे है तपाईँलाई आउँछ आउँदैन? नानी तँ यता बस, अङ्कलपट्टि बस, यता अङ्कलपट्टि बस, दुइटै एकैपट्टिबाट गर्नु मिल्दैन।
पहिला तपाईँहरू बस्नु त, म मिलाइदिन्छु।
हो हामी बस्नु हो। ए नानी यता बस बस।
बस्नु
अँ यस्तो दिदी हेर्नु त, दिदी अनुहारतिर नहाल्नु ल, यसरी माथितिर यसरी हाल्नु ल, यस्तो गरेर यस्तो यस्तो ल है, सिकाएको कि। ल यहाँ त्यहाँनिर अलि यता नानी तल फोड्न आउँछ नि। ल यो बोकेर उयो पो त पछाडि, ल यसको पछाडि गर्नु न, अहिले होइन के। ल उता हेर्नु सबैजना। हाँस्नु है दिदी फोटोमा। त्यहाँ रेकर्ड भइरहेछ। ल हामी काट्छौँ है, तपाईँलाई तपाईँको टाइम धेरै लिँदैन अहिले होइन, काट्ने बेलामा के अहिले होइन है नानी। अहिले उडा नउडाउनु त्यो काट्दाखेरि ल युसमा धेरै रहेछ, उता हेर्नु ल। ल अब के काट्ने बेलामा के पड्का ल बाबा आउनु ल, काट्नु ल। नानी पड्का ल, 1 2 3, उता हेर्नु बाबा एकछिन। ल पड्का पड्का छोरी पड्का, यसलाई पड्काउने आएन।
बेसरी गर, बेसरी।
अलिकति यता बस्नु त तपाईँ।
हजुर, आफ्नो लागि आफै बाबा यो मिलाइदिनु। ल अब यसरी पड्का अलि अहिले पकायो। अँ पकाइ छोरी, हामी काट गर्दै माथिपट्टि फर्काएर गरेँ। ल 1 2 3। उडाउनु दिदी, उडाउनु। अब काटौँ, अब काटौँ। भयो ल भयो। उता हेर्नु उता।
नगर्नु नि, नगर्नु, नगर्नु।
सबै त हातैले निकाल्नु।
एकैछिन दुईजना
उता हेर्नु न।
यता हेर्दा त थाहा। फेरि ल, फेरि दुईजनाको मात्र खिचिदिन्छु, फेरि खुवाउनु त।
तपाईँ हजुर फेरि खुवाउनु हो दुईजना मात्रै है।
खिचिसक्यो अघि
ल तपाईँले छोरीलाई खुवाइदिनु, म दिदीलाई खुवाउँछु। पेपर चाहिँ उता छोरीलाई दिनु तपाईँ।
निकालिदिइहाल्छ।
अब काम छैन बिचरा, यहाँ आउँछ अहिले। हेर मैले यो एकछिनको लागि भनेर भेनीलाई लिएर आइदिएको। थोरै खुवाउनु न। उता हेर्नु दिदी, उता हेर्नु। तपाईँ खुवाइदिनु। ल छोरी आइदिनु। ल तपाईँको
एकैछिन एकैछिन भेटिरह।
ल हस् भयो होला।
Thank you भयो।
अरू केही छ भने सिकाउनु। अरू सिकिन्छ बुढा? अरू
ल्याऊ म यो
यता खुवाएको र यता खुवाएको चाहिँ राम्रो आएन कि।
हो साइड साइडमा खुवाएको चाहिँ।
फेरि खुवाउनु, म फेरि खिच्छु।
ए ल
अलि नजिक बस्नु।
अलि नजिक
भयो, अब यता ल। नजिकबाट खुवाउनु।
कहाँ कालो आएको अझै नजिक
अलि नजिक नजिक बस्नु। एकैछिन।
भयो। ल thank you so much.
भयो ल।
बाबा यो के खाने भए खानु, अब के खाने अर्डर गर्नु। नुटेला। Thank God, यतिको लागि कहाँ कहाँबाट आउनु पऱ्यो। बाबा ल यो केक खाने भए खानु अलिकति। अब हामीले कति खान सक्छ खानु, नानीलाई पनि दिनु, दिदी नि खानु, म त खाँदैन नि त्यही भएर मलाई मन पर्दैन नि त। अनि अलिक खानेकुरा खोइ दिन्छ, म के के अर्डर गर्ने अर्डर गर्नु। यहाँ अलिकति सफा गर्नुपर्छ। किन त्यो? अँ त्यो त फ्याँक्नु न। के खानु तपाईँ भन्नु त? सफा गर्न आउनुपर्छ त्यो नानी सफा गरिदिनु।
उ यहाँ सफा गरिदिनुहुन्छ भाइले। अनि त्यसपछि नानी केक जुटुनाहरूलाई यता दिनुपर्छ ल, जति खाने एउटा प्लेट कचौरा ल्याइदिनु।
प्लेट ल्याइदिन्छु, कचौरा पनि
अनि त्यसपछि हामी जे ल्याए ल्याइदिनु, अनि बाँकी हजुरहरू लिएर सेयर गर्नु न ल। आजकल त फोन गर्दैछ एकछिन त्यहाँ बस्ने होला नि त।
यो क्यामेरा भिडियो अनै छ है, एकछिन अफ गर्नु मिल्दैन, हामी पनि आउँछौँ नि त यहाँ।
अँ नै छ। ए के हुन्छ त भाइ?
होइन, म तपाईँहरू सफा गरेर छु नि।
ए हस् हस्।
ओ मेरो बहिनी
Thank you so much.
के खानलाई के छ सिकिसक्यो। सिकिसक्यो।
यहाँ बिरयानीहरू छ।
बिरयानी सबै जे खोज्छ अनि बिरयानी तिमीले सेट राइस बोइल गर्नुपर्छ, बनाए पनि। तपाईँले फेरि कस्तो हतार कस्तो होला,
हतार त छैन कि हतार अब घर गएर खाना खाने होइन।
आरामले हो।
कति टाइम लाग्छ?
राइस बोइल गर्दा अलिकति आधा घन्टा मात्रै राइस बोइल, त्यहाँ टाइम लाग्दैन। प्लस
आधा घन्टा भित्र हुन्छ, आधा घन्टा लाग्छ।
कतिवटा बिरयानी हुन्छ? कतिवटा बिरयानी कति भयो?
दुई सेट बिरयानी हाल्नु तँलाई चिकन बिरयानी अनि
ससेजहरू पाउँछ होइन, सेएफसीहरू पाउँछ। सेएफसी टाइम लाग्छ।
सेएफसी टाइम लाग्छ। हेरेको हेरेछ मैले चारवटा मगाउँछु भनेर।
ए होइन, त्यो पनि तरिका छ, अलिक चाँडै पाउनु पनि तरिका छ। त्यो टेक्निकल पाउनु चाँडो पाक्छ।
दाइ एउटा दुई सेट बिरयानी भयो, अनि चारवटा के के
अँ मोमोहरू नसकिन्छ, मोमोहरू मोमो नभए हुन्छ। ससेजहरू ससेज पाउँछ, ससेज पाउँछ।
मोमोहरू त के खानु र?
मोमो छैन छैन भने खाए पनि के गर्नु, पाउनु पऱ्यो नि।
बिरयानी कस्तो छ त यहाँ ठिकै छ त?
सक्यो भन्नु नि, अब कोही सक्यो कोही अब यस्तो हो कि अब चिज लाइन कहीँ छैन नि त। यहाँ त जेनेरेटर चलाएको, यो त जेनेरेटर भएर मात्र अरू ठाउँमा कोही बुझ्नु होला।
आज दाइलाई अर्को कचौरा ल्याउनु, दाइलाई ल्याइदिनु न बाबु। ज्वाइँ
अँ हो, लसो
बित्दै आउनु।
लसो गर्नु परिहाल्यो है, हाम्रो सिस्टमै लसो गर्नुपर्छ।
अँ हो नि होइन दाइ?
अनि सेकुवाहरू छ होला, मटन सेकुवा अरू।
अरू के हुन्छ अलिक खानु कि जस्तै यो बिरयानी भारी हो नि त, अब खानामा खानु कि अनि चारवटा चाहिँ मोमो त मलाई त्यस्तो लागेन पनि, मलाई त्यस्तो मन पर्दैन, दुई सेट भएपछि सेयर गरेर मगाउँछु होइन।
अँ
अनि दुईवटा चाहिँ अरू केही केही आइटम मगाउँ कि भनेर।
तर चाउमिन पनि छैन, चाउमिन खायो भने हुनु पऱ्यो नि।
चाउमिन दाइ
ससेज खायो मात्र हो, ससेज बहिनी बसेर कहाँ यो साउले साउले काम सिद्धियो, काम सिद्धियो तै पनि बस्नु हुन्छ कि अब काम छैन त।
बिरयानी
अब आउँछ लाइन आयो कि। अँ होइन हुन्छ
टाइम लाग्छ अरे। चाँडै मिठो भयो भने
हो, अझै हतार गर्दा आउनु भने नि आरामले हुन्छ, आइहाल्छ नि। हो त्यो ठिक ठिक हुन्छ,
किनभने बर्गरलाई त टाइम लाग्दैन होला।
बर्गर टाइम लाग्दैन।
किनभने म बर्गर हुन्छ दाइ। यो
मेरो बहिनी आज कति राम्रो देखेँ, हिजो कस्तो है आज।
हिजो फुलकुमारी बनेर आएको होइन।
अँ
अँ हुन्छ दाइ।
अँ होइन, मैले होइन अब म भाइलाई होइन म्यानेज गर्न लाउँछु, म्यानेज गर्ने लागि बहिनी हो भनेर भाइ के कसरी के गर्छ
अँ अँ ल भनिदिनु न त दाइ।
है।
ल दाइ भनिदिइहाल्नु न त। के अरे
त्यो चार सेएफसी,
चारवटा सिएफसी हो, हेर्नु त, सिएफसी भनेको चारवटा यो अँ सिएफसी बाबा, चारवटा सिएफसी दुई सेट बिरयानी हुँदैन त?
सेएफसी
अनि
हुन्छ, त्यसो
अँ अरू के यो चिकन बिरयानी।
कुन बिरयानी? चिकन बिरयानी।
अँ यो भन्नुभयो हो, यो हेर्नु त। अँ यो फ्राइड राइस हेर्नु न
डाइरेक्ट सुन्न नजाउँ।
यो पनि सकिसकेको छ कि दाइले तै पनि हाम्रो भनेर बनाइदिनु।
दाइलाई त्यहाँ रिक्वेस्ट गरेर पुग्छ होला, राइस पनि आउँछ
दुई सेटले पुग्छ? चाँडो
सेएफसीले पुग्छ, चारवटा सेएफसी पुग्छ, हुन्छ।
हुन्छ। ल दाइ यति
म भन्छु त्यहाँ बहिनीको लागि के अब परेको दाइ भने पनि बनाइहाल्छ नि, के भएर दाइ
ल
त्यहाँ कुखुरा काट्यो के काट्यो भन्दा मान्छे कस्तो कस्तो पिरो हुन्छ होइन। म अहिले आउँछु ल।
ल दाइ ए उनीहरू उहाँ छ, त्यो सबै हो।
के उनीहरूले छ
हजुर अँ त्यो साउदीलाई पनि सबै त्यत्रो फोटो दिँदा चाहिँ छिट्टै हालेर लगिदिनु ल दाइ।
ल कुनै बहिनी हुन्छ।
भाइ, यो तपाईँहरू खानु है।
लिएर जानु। हामीलाई पनि अझै एउटा पानी दिनु भाइ। मलाई नि एउटा। के अरे? भाइ, मेरो अर्डर गरिसक्यो होला। 2 पाउन्ड बनाएको चार भयो अरे, भयो अरे, तपाईँ खानु बाबा।
नानी खाऊ है।
औ सरी।
बिरयानी।
अँ, अनि बाबा सेप्स हामी खाएको पनि छैन। छैन, सब सकिसकेको छ। सक्यो भन्दा पनि त्यस्तै भयो। लाइनमा भएर। त्यसो गर्नु अहिले। मलाई पनि चारवटा पातलो पानी बाबालाई। बाबा, सफा गरेर त्यहीँ गएर बस्नु। भन्छु पर्छ यिनीहरूले के कसरी चाहिँ गुलकुचाहरू हालेर त्यो भएन त समोसा बनाएको हुँदो रहेछ। कस्तो कस्तो सिस्टम है। के अरे, त्यसो गरेर काम पनि भाइ।
भाइ, केक लिएर जानु।
पक्रिन्छ हामी त्यहाँ। त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन है।
हस्, हुन्छ।
एकचोटि त्यो दाइलाई नि सोध्नु त, मैले अर्डर गरेको थिएँ दुईवटा, दुई सेट चिकन बिरयानी अनि चार सेट भन्दै कति सेट भन्नु? चार होला। बाबा, अब भयो होला।
CFC.
Burger हाउसको चाहिँ यो सब के भन्छ, Special यो
Burger. Special dish. Special dish.
Biryani पनि अर्डर गरेको छ र अहिले खान गएपछि हामी CFC साथीहरू यस्तै भइरहेको छ।
Order गरेको छ। Crispy, crispy crunchy fried chicken.
हजुर।
Crispy crunchy fried chicken.
होला सायद, मलाई त दिदी कस्तो?
Chicken biryani. कस्तो छ भने चिकन बिरयानी मिठो छ?
मिठो छ, साँच्चै मिठो।
साँच्चै मिठो छ। डेलिसियस छ।
अँ।
ल खाऊ। हड्डीको चामल।
बाबा, मरिच हालेर चाहिँ नदिनु यसमा स्वाद आएको छैन र पिरो त्यत्रो पेरेर आयो।
किन?
कस्तो?
नगरौँ।
यो तेस्रो लटको साथीहरू बर्गर खाँदै अब हामी।
अलिक भइसक्यो होला।
अँ, बाबाले।
चारजना भयो, चार थरीको आइटम खाइसक्यो।
अँ, मिठो छ।
मैले दुई थरी मात्रै खाएको।
10:15 भइसकेको छ। अब चाहिँ हामीले खाइपी गऱ्यो, बिल पे गऱ्यो है। अब हामी निस्कन्छौँ साथीहरू। भिडियोलाई बाबा, बाबा, समग्रमा कस्तो भयो त भनिदिनु न त।
हजुर।
It was very nice.
हो, यतिको लागि मेरो बुढो है दौडी दौडी आउनु भएको।
Yeah. Okay.
तर यो सब तपाईँहरूकै लागि हो, तपाईँहरूले दिनुभएको जुन कुरा थियो होइन, यो एज अ रेस्पेक्ट हो कि होइन त, एज अ रेस्पेक्ट हो, त्यही भएर रमाइलो भयो।
धेरै रमाइलो भयो।
ल ल ल,
100K celebration, but 100K celebration गर्दाखेरि 150K भइसक्यो सब्सक्राइबर चाहिँ।
50 कम्प्लिट भइसक्यो। ओके, हामी चाहिँ यो के अरे बाबा बर्गर हाउस होइन। God bless you, God bless you,
Sorry. The Burger House, Chandrapur. Thank you. Love you.
love you too. ल ल ओके साथीहरू, हाम्रो 100K सेलिब्रेसनको भ्लग यस्तै थियो होइन। अब आगामी दिनहरूमा पनि सपोर्ट गर्दै होला। दिदी यता आउनु न, किन तपाईँ उता उता जानुभएको? ल चारैजना आउनु, हामी यति ए म ल यता
खै देखेन, यसरी हेर्नु
खोइ त कता ल ल ल ए हो।
ल भयो, देखेँ अब चाहिँ।
अब जसरी थाहा थियो अब चाहिँ सबैजनालाई थाहा हुन्छ। चौपुरमा अब आज हालिन्छ कि भोलि बिहान हालिन्छ। अब चाहिँ अब मानौँ न, अब प्रोफेसनल रूपमा नै अब
उता युट्युबर
युट्युबर भए जस्तै भइरहेछ। ओके, यस्तै रह्यो। भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। 10:15 भइसकेको छ। अब हामी खाना पनि मजाले त्यहाँ सबै थोक खाइहाल्यो।
आयो
अब जान्छौँ, रेस्ट गर्छौँ। Okay, thank you so much यो ठाउँसम्म पुऱ्याइदिनु भएकोमा। 100K नपुग्या भए हामीले यो सेलिब्रेसन गर्ने आँट पनि गर्दैन थियो है।
गर्न पाउँदैन पानी।
Thank you so much. साथ सपोर्ट गर्दै गर्नु होला, भिडियो पनि हेर्दै गर्नु होला। अहिलेको लागि चाहिँ टाटा बाई। अनि बुढालाई पनि thank you बुढा,
I love you, welcome.
love you to बुढा। ल, लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउनु पनि नबिर्सिनु होला र हेल्दी भएर बस्नु होला। गर्मीको बेला छ अलि होइन, चिसो चिसो पानी धेरै पिउनु होला, हेल्दी भएर बस्नु होला।
हो, धेरै पानी पिउनु होला।
अहिलेको लागि tata bye.
Bye bye, good night.